फकाउनै आउँदैन क्या मलाई। अब जहिले रिसाउने रिसाउने भयो नि त गीतमा, त्यही भएर फकाउनै आउँदैन। अझै रिसाइरह हो।
के गरौँ त म, झगडा परिरहेछ भित्र भनेर धकेलेर हामीलाई चाहिँ यसो म्यानेज गरेर बाहिर राखियो।
एकदमै क्लोज छौँ, सबै कुराहरू सेयर हुन्छ, बट त्यो भन्दैमा अर्को वेले चाहिँ रिलेसनसिपमा लगेको छैन। त्यो अरूहरूले भन्ने मान्छे त जे पनि भन्नुहुन्छ, तर त्यस्तो केही पनि छैन। अरूभन्दा पनि मेरो हेर्दैन म पास हुन्छु कि फेल हुन्छु बोर्डमा भन्ने चाहिँ धेरै।
फेरि मुभी हेर्न आउँदाखेरि चिना लिएर आउनु होला सबैजना, टेन्सन।
चिना बोकेर आउने दिन कहिले त? नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा चाहिँ आज मेरो साथमा हुनुहुन्छ शुभ लभ। यहाँ आज एकदमै लभको कुराकानी गर्नेवाला छौँ। तपाईँले रिसेन्टली भिडियो हेरिसक्नु भएको छ, त्यहाँ लभै लभ भइसकेको थियो र फकाउने सङ अफ the year र मलाई लाग्छ उहाँ रिसाइराख्नु भएको छ अलिअलि र आज चाहिँ अलिक उल्टो भएको जस्तो लाग्छ, किनकि गीतमा चाहिँ तपाईँले शुभ लभको गीतमा चाहिँ हरिहरजीले चाहिँ क्रिस्टिनजीलाई चाहिँ, क्रिस्टिन कि क्रिस्टिना म कन्फ्युज भएँ, क्रिस्टिनजीलाई चाहिँ फकाइरहेको जस्तो लागिरहेको थियो, तर आज चाहिँ अलिकति वेट गर्नु पऱ्यो र हरिहरजी रिसाउनु भएको जस्तो लाग्छ है मलाई। सो यहाँ चाहिँ अब के होला, आज क्रिस्टिनजीले कसरी फकाउनुहुन्छ त्यो आज हामी जान्नेछौँ। शुभ लभमा अलिकति अशुभ अशुभ भएको जस्तो लाग्यो हो। एकदम धेरै स्वागत छ सिनेपार्टीमा दुवैजनालाई।
हस्, नमस्ते, thank you so
नमस्कार, thank you.
So मैले अलिकति फकाएको अब देख, म यहाँ फर्स्टमै मैले हेर्न चाहेँ कसरी फकाउनुहुन्छ।
much.
हरिहरजी तपाईँ रिसाउनु भएको छ अहिले, तपाईँ रिसाउनु भएको छ नि, त्यत्रो वेट गर्नु भएको छ तपाईँले, तपाईँ रिसाउनु भएको छ, सो तपाईँले फकाउनु
नरिसाइस न, साँचो कुरा।
गीत त तपाईँले त गीत गाएर फकाउनु भयो त्यत्रो, अनि त्यत्रो म्युजिक, त्यत्रो भिडियोमा त्यति धेरै गरेर हामीले त भिडियो देखेका छौँ नि क्रिस्टिनजी।
मैले कति फकाइसकेँ अरू इन्टरभ्यूहरूमा पनि कतिपल्ट फकाइसकेँ गीत गाएर, गीत गाउन आउँदैन।
तिमी पर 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 सर्छौ।
गीत कि कविता
त्यही त के कथा हो,
भन्नु भन मसँग कहिलेसम्म, म त तिम्रै वरिपरि हुन्छु, तिमी नरिसाइस न, के भयो?
हजुर यसरी फकाउनुहुन्छ?
सरी नि त, फकाउनै आउँदैन क्या मलाई। अब जहिले रिसाउने रिसाउने भयो नि त गीतमा, त्यही भएर फकाउनै आउँदैन। अझै रिसाइरह हो,
के गरौँ त म,
के गरौँ त?
फकाउन कति गाह्रो हरिहरजीलाई चाहिँ?
हरिहरजीलाई फकाउन, I mean मैले फकाउन।
तपाईँले फकाउन या उहाँले चाहिँ, मैले हरिहरजीलाई चाहिँ क्रिस्टिनजीलाई फकाउन कतिको गाह्रो?
मलाई त सजिलो सजिलो एउटा गीत गाएको थिएँ 4 मिनटको छ।
तपाईँले त्यहाँ त कति धेरै मेहनत गर्नुभएको जस्तो लाग्यो।
त्यहाँ चाहिँ अब मेहनत गरेको थिएँ, तर हेल्प पनि थियो नि त त्यहाँ, सबैजनाको हेल्प थियो। अब त्यो मेहनत गर्दा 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 नि त्यो इजी लाग्न थालिसक्यो नि त। अनि अब त्यो 4 मिनटमा सकियो नि त त्यो मेहनत। अब त्यत्तिको मेहनत 4 मिनटमा सकाएर फकाउन सकिन्छ
सो फिल्मभरि नै कति फकाइरहेको त होइन नि भन्ने जस्तो लाग्छ।
मुभीमा। मुभी त अर्कै छ फेरि। हजुर, मुभीकै पार्ट हो यो फकाउने, रिसा हुन्छ फकाउने मुभीकै पार्ट हो एउटा, तर मुभीभरि नै फकाइराख्ने चाहिँ छैन। हजुर,
क्रिस्टिन त लास्टै महँगी है त्यसो भए, एकदमै कति गाह्रो गीत बनाएर, गीत गाएर, अझ भिडियो बनाएर, गाडी पनि पुरा सजाएर फकाउनु पर्यो।
एकदम गाएर।
अलिअलि महँगो त हुनै पऱ्यो नि।
सो कस्तो भइरहेको छ? गीत आइसकेको छ शुभ लभको पहिलो गीत होइन, सो दुवैजनाको डेब्यू फिल्म त्यो कस्तो छ भनौँ न, डर, भर्खरै गीत आएको छ, भिडियो गइरहेको छ, कमेन्ट्सहरू आउने त्यस्तै भइरहेको छ, झन् गीत सँगसँगै अझ अहिले त एउटा सानो कन्ट्रोभर्सी पनि थपिएको छ होइन फर्स्ट मुभीमै। सो फर्स्ट गीतमै, फर्स्ट प्रेस मिटमै, सेकेन्ड प्रेस मिट, अब एज अ तपाईँहरूले काम गरे अनुसार देखाएको अनुसार त फर्स्ट प्रेस मिट होइन, सो फर्स्ट प्रेस मिटमा यति धेरै चिज भइरहेको छ, के भइरहेको छ, ओभरअल फिलिङ्स चाहिँ के छ?
ओभरअल फिलिङ त अब अहिले त राम्रै फिल भइरहेछ, कज अब गीतको रेस्पोन्स चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। अनि अर्को कन्ट्रोभर्सीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई खासै त्यो कुराको नलेज चाहिँ छैन, किन भन्दाखेरि हामी त्यति बेला हलभित्र पनि थिएनौँ होइन। भित्र जे जे भयो we are very sorry, अब हामीले इन्टेन्सनली गरेको पनि होइन, त्यो आफै क्रिएट भएको सिचुएसन हो त्यो। सो मलाई त खासै आइडिया पनि छैन, उहाँलाई बरु अलि आइडिया होला, तर मलाई त केही पनि थाहा छैन यो बारेमा।
के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
म उहाँसँगै थिएँ त्यति बेला, बाहिरै थिएँ, मलाई झन् आइडिया हुने कुरै भएन। अनि यस्तो थियो, भित्र एकदम हल्ला सुनिरहेको थियो हामीले। हामी भर्खर भित्र जाँदै थियो हलभित्र। हलभित्र जाँदाखेरि चाहिँ भित्र नआऊ तिमीहरू, भित्र नआऊ भनेर हामीलाई चाहिँ झगडा परिरहेछ भित्र भनेर धकेलेर हामीलाई चाहिँ यसो म्यानेज गरेर बाहिर राखियो। अनि हामी चाहिँ अब के भयो भित्र, के भयो भन्दाखेरि हानाहान भइरहेको छ भित्र भन्ने सुने होइन हामीले। के हो कस्तो टाइममा शुभ कस्तो साइड निकालेछ सिट भन्ने भयो होइन। अनि एकछिनपछि मिलेछ कुरा। अनि त्यस पछाडि जब यो कन्ट्रोभर्सी भयो, यस्तो हुँदो रहेछ, जस्तै कि कुनै पनि त्यहाँ केही कारणले गर्दाखेरि केही भयो होइन, जुन कुरा हुनु नै थियो कुनै न कुनै दिन, त्यो दिन भयो एक न एक दिन, अब हाम्रै टाइममा भयो भनेपछि जस्तै कि कुनै पनि चिज वार कि पार हुनु अथवा कुनै पनि चिजको कन्क्रिट डिसिजन आउनु त्यो दिनबाट भयो। त्यो दिनमा मैले जहाँसम्म सुनेअनुसार केही मिसबिहेभ भयो हाम्रो जर्नलिस्ट सरहरूलाई, र केही कन्फ्युजन भयो केही भने त्यहाँ एउटा सानो खालको झडप भयो, जुन झडपले एउटा रिजल्ट के ल्यायो भन्दाखेरि कन्फ्युजन क्लियर गरिदियो अब होइन। भनेपछि एउटा यसलाई पोजिटिभली पनि हेर्न सकियो। अब भनेपछि भोलिको दिनबाट कुनै पनि खालका त्यस्ता मिसबिहेभ हुने चिजहरू, त्यस्ता चिजहरू चाहिँ कहीँ पनि हुने भएनन्, किनकि सबै अलर्ट भए भनेको एउटा पोजिटिभ नलेज त्यहाँबाट गयो। अनि त्यसपछि के लाग्यो भन्दाखेरि सायद हेरेको ठिक हो होइन टाइपको
भनौँ न, तपाईँले भर्खरै भने जस्तै कुन दिनमा या कतिखेर साइड निकालेको छु भन्ने त्यो चाहिँ पक्कै पनि त्यो आरोप चाहिँ पक्कै पनि लाग्न सक्छ होइन। त्यहीँ अब क्वेसन आयो पनि तर अलिकति घुमाउरो पाराले आयो, साइत हेरेको दिन यस्तो भयो, डाइरेक्टली तपाईँलाई सोध्न सकेन। तर कुरा चाहिँ के भएको थियो भने अब शुभ मानिन्छ हरिहरजी, क्या जहाँ पुग्नुहुन्छ त्यहाँ शुभ हुन्छ, या तपाईँलाई ट्रस्ट गर्ने पनि त्यति धेरै हुनुहुन्छ, तपाईँले हेरिदिएको चिज, तपाईँले भनिदिएको चिजलाई विश्वास गर्ने धेरैजना हुनुहुन्छ होइन। सो तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ शुभ हुन्छ भनिन्छ। अझ झन् तपाईँकै फिल्मको प्रोग्राम, तपाईँले आफूले हेरेको सायद यो टाइपको आरोप लाग्ने भयो या यस्तो भन्ने अलिकति त्यो त्यति बेला चाहिँ डर थियो?
थिएन मलाई, किनकि एउटा चाहिँ के थियो भन्दाखेरि त्यो दिन नै कस्तो खालको दिन मैले चुज गरेको थिएँ भन्दाखेरि माघको 9 गते, माघको 9 गते एउटा टाइपको यस्तो खालको दिन थियो जसले चाहिँ एउटा हल्ला खल्ला होस्, हङ्गामा होस् केही होइन, पब्लिकमा पुगोस् कुराहरू, शुभ लभ भन्ने चिज चाहिँ आउट सबैतिरबाट छाओस् कुनै न कुनै मिडियमबाट भन्ने खालको दिन थियो। त्यो भयो, प्रेडिक्सन राइट भयो। फेरि डेट
किनकि इन्डस्ट्रीमा कन्ट्रोभर्सी त एकदमै चाहिन्छ भनौँ न, इन्डस्ट्री या फिल्म या कन्ट्रोभर्सी या आर्टिस्ट कन्ट्रोभर्सी भनेको चाहिँ त्यो एउटा सिक्काको दुई पार्टको रूपमा लिइन्छ क्या, गसिप बन्नै पर्छ या हुनैपर्छ भन्ने चिजहरू भइरहेको हुन्छ। यस्तो चिजहरू
नेगेटिभ कन्ट्रोभर्सी हुनु भएन, पोजिटिभ कन्ट्रोभर्सी हुनु पऱ्यो। र हाम्रो जुन कन्ट्रोभर्सी थियो त्यो कन्ट्रोभर्सीले गर्दाखेरि पोजिटिभ चिज भयो त्यस पछाडि होइन, त्यस पछाडि पोजिटिभ चिज भयो। पहिला ती चिजहरू भइरहेको थियो होलान्, हाम्रोले एउटा क्लियर गरिदियो, पोजिटिभ चिज भयो।
यो कुरा छँदैछ, यसलाई अलिकति अब हामी साइडमै लगाऊँ र अब चाहिँ रेस्पोन्सको कुरा गरौँ, कस्तो छ, के छ रेस्पोन्स? डर हिजो त एकदमै नर्भस देखिएको थियो प्रोग्राममा, सो तपाईँ आफै पनि भन्नुहुन्छ त्यो एक प्रकारको त्यो नर्भसनेस अनुहारमा देखेको थियो। सायद भिडियो हेर्नुभएको छ भने, सिनेपार्टीको अघिल्लो प्रोग्रामको भिडियो हेर्नुभएको छ भने तपाईँले त्यसमा पनि फिल गर्न सक्नुहुन्छ। जति कन्फिडेन्ट हामी इन्टरभ्यूमा देख्छौँ या जति कन्फिडेन्ट तपाईँलाई यो अब ज्योतिषशास्त्रको बारेमा या टिभी सोमा तपाईँलाई देख्दाखेरि चाहिँ त्यो प्रकारको कन्फिडेन्स चाहिँ हिजो अलिकति कम थियो भन्ने मैले अघि ब्याक क्यामेरामा पनि तपाईँसँग कुरा गरेको थिएँ होइन।
हो, मलाई हिजो कस्तो लागिरहेको थियो भन्दा 100जना जति मान्छेले बन्दुक ताके त्यो क्यामेरा होइन, पुरा म 100जनाले गोली हान्न आँटे जस्तो फिल भइरहेको थियो। त्यही भएर के हो, कसले कहाँ के हान्ने हो भनेर पुरा नर्भस थिएँ सिरियसली।
त्यो नर्भसनेसको बिचमा अब गीत रिलिज भएको थियो होइन, सो कस्तो पाउनुभयो अहिले, रेस्पोन्स कस्तो भइरहेको छ, कस्तो पाइराख्नु भएको छ?
हजुर सिरियसली। रेस्पोन्स राम्रो छ होइन, हाम्रो एकदम धेरै कमेन्ट्सहरू आएको छ, हाम्रो ओएसआरबाट हाम्रो गीत आउट भएको छ। कमेन्ट्सहरू मैले हेर्न भ्याएसम्मको कमेन्ट्सहरू राम्रो छ, एकदमै राम्रो छ। अनि सबैलाई राम्रो छ कमेन्ट्स, हाम्रो टिमलाई राम्रो छ, क्रिस्टिनको लागि एकदमै राम्रो कमेन्ट्सहरू छ त्यहाँ, कोरियोग्राफरको लागि एकदमै राम्रो कमेन्ट्सहरू छ, निशानको लागि एकदमै राम्रो कमेन्ट्सहरू छ, र अर्जुन सरको लागि एकदमै राम्रो कमेन्ट्सहरू छ, र मेरो लागि पनि छ, मेरो लागि पनि राम्रै छ होइन कमेन्ट्सहरू, ठिक छ। अनि कमेन्ट्स त्यो हाम्रो बिचमा एउटा माइकल ज्याक्सन डान्स छ नि, हो माइकल ज्याक्सन सरको लागि पनि एकदम राम्रो कमेन्ट्स छ। अनि स्पेसल thank you भन्न चाहन्छु म उहाँलाई त्यो हाम्रो सङमा,
हिरा दाइ।
हिरा दाई त माइकल ज्याक्सन, उहाँलाई एकदम thank you भन्न चाहन्छु। र कतिजना कन्फ्युज हुनुभएछ त्यो मैले डान्स गरे हो भनेर।
त्यसमा चाहिँ सुरुमा त जति बेला त्यो गीत भयो, अब हामी त बिग स्क्रिनमा हेर्दाखेरि चाहिँ सुरुमै देखिहाल्यौँ, एकचोटि चाहिँ हेर्दाखेरि तपाईँ हो कि जस्तो लागेको थियो, तर पछि एकैछिनमा क्लियर हुँदो रहेछ। तर त्यो अब स्क्रिनमा मोबाइलमा हेर्दाखेरि चाहिँ होइन, फेरि दोहोऱ्याएर हेर्नुपर्ने रहेछ क्या, हो कि तपाईँ नै भनेर।
किनकि मैले पनि त्यस्तै डान्स गर्न सक्छु कि त्यही भएर त्यो चाहिँ लाग्यो होला होइन। अनि अर्को स्पेसल thank दिनुपर्ने मैले त्यो गीतमा हेर्दाखेरि मान्छेलाई त्यो चिज नजर फिल आउँदैन, तर गुन्यो चोली लगाएर एकजना लेडिजले बुलेट बाइक चलाउनु भएको छ, बहुत मेहनत लागेको थियो त्यो गर्नुको लागि, किनकि बुलेट बाइक चलाउनु एक नम्बर डिफिकल्ट कुरा लेडिजले, अर्को गुन्यो चोलो लगाएर बुलेट बाइक।
त्यो चिज पनि छ गीतमा, समग्र सबै चिजहरू समेटेको छ होइन।
राम्रो छ, कमेन्ट्सहरू राम्रो छ, रेस्पोन्स राम्रो छ अहिलेसम्म।
तपाईँले चाहिँ कस्तो पाइरहनु छ, साथी सर्कलबाट चाहिँ कस्तो पाइराख्नु भएको छ, एकदम अनेस्ट कमेन्ट्स के छ?
मैले पनि अहिलेसम्म त राम्रै रेस्पोन्स आइरहेको छ, हुन्छ नि अब राम्रो गरिरहेको छ, अझै इम्प्रुभ गर्ने छ अझै टाइपको पनि आइरहेको छ। बट then म खुसी नै छु अहिले जस्तो खालको रेस्पोन्स आइरहेको छ, सबैजनाले चाहिँ राम्रै काम भनेर एप्रिसिएट गरिदिनु भएको छ।
ओके, कन्ट्रोभर्सीको कुरा त्यो कुरा त छँदैछ, तर तपाईँहरूको त मुभी सुटिङको यो गीतको क्रममा पनि फेरि अर्को कन्ट्रोभर्सी पनि ट्रेन्डिङमा थियो। तपाईँको त सुटमा गर्लफ्रेन्डै आएर पुरा हङ्गामा मचाउनु भयो भन्ने पनि थियो, के थियो त्यो?
त्यही त, गर्लफ्रेन्ड आउनु भएको थियो, हङ्गामा मचाउनु भयो, जानुभयो।
तपाईँले केही भन्नु भएन?
उहाँले बिचरा के भन्नु।
के भन्नु, म के पनि भन्नु
तपाईँलाई त पछि समय थाहा छ, गीत रिलिज पछि या गीत अघि पछि अन्तर्वार्ता होस् या समाचार, हरिहरजीको प्रेमिका भनेर भन्ने गरिन्छ नि
भन्ने गरिन्छ तर होइन त्यो।
होइन, त्यो लेख्ने त्यसले गर्दाखेरि कतिको असर पर्छ या कतिको रियाक्ट गर्नुहुन्छ त्यसले त्यो चिजहरू हेर्दाखेरि?
होइन, म के रियाक्टै गर्दिनँ। या हामी एकदमै क्लोज छौँ होइन, एकदमै क्लोज छौँ, सबै कुराहरू सेयर हुन्छ, बट त्यो भन्दैमा अर्को वेले चाहिँ रिलेसनसिपमा लगेको छैन। त्यो अरूहरूले भन्ने मान्छे त जे पनि भन्नुहुन्छ, तर त्यस्तो केही पनि छैन।
सो तपाईँलाई चाहिँ अब हरिहरजी भनिसकेपछि पनि पक्कै त्यो अब मान्छेलाई लाग्न सक्छ धेरैलाई, उहाँ त साइडमा भन्ने बित्तिकै सबै चिजहरू हेर्नुहुन्छ होला है भनेर, किनकि हाम्रो समाज अझै पनि हुन्छ नि अब उहाँलाई समय चाहिन्छ या त्यस्तो भन्ने चाहिँ हुँदैन नि त होइन, त्यो बुझिँदैन, ए उहाँले त आँखामा आँखा हेरेर पनि त्यो चिजहरू भनिदिनुहुन्छ अरे, हात हेरिदिनुहुन्छ अरे, यस्तो यस्तो भन्ने। तपाईँको गीत आइसकेपछि या त्यो काम गर्ने हरिहरजीसँग काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँको साथी सर्कलले यस्तो कुराहरू कतिको आयो, सोध न या यस्तो भन्दैन?
अरूभन्दा पनि मेरो हेर्दैन म पास हुन्छु कि फेल हुन्छु पढ्छ भन्ने त धेरै। अनि म एकदम लाइक फनी वेमा नै डिल गरिदिन्थेँ। मलाई अरू क्वेसन आउने भनेको चाहिँ तेरो पनि चिना हेर्नुभयो भन्ने खालको आउँथ्यो कि, अनि मैले चाहिँ मेरो चाहिँ हेराएको थिएँ होइन, मेरो आफै हेर्नुभएको थियो, अनि अँ मेरो हेर्नुभयो भने उनीहरूको चाहिँ त्यही हो, मेरो हेर्न लाग्दैन एकचोटि फोटो खिचेर पठाउने क्या अझ हातको पनि।
उहाँलाई भेट्नलाई एकदमै गाह्रो हुन्छ भन्छन्, सो एउटा माध्यम पनि हुन्छ नि त, नजिक हुनुहुन्छ अनि हेर्दै भन्ने त्यस्तो।
अँ त्यस्तो त धेरै मेरो रिलेटिभ्सदेखि लिएर आजकल त म टेक्स्ट रिप्लाई गर्न पनि मलाई हुन्छ कि म पर्सनल असिस्टेन्ट जस्तो भएको छु उहाँको होइन, जसले पनि मलाई टेक्स्ट गर्छ अब हेराइदिनु न हुन्छ नि भनेर। अब फेरि सबैलाई भन्न पनि पोसिबल हुँदैन नि त, अनि त्यही भएर अनि त्यही अनुसारले म पनि डिल गर्छु।
कस्तो कति गाह्रो, तपाईँलाई त मुभीमा पनि सुख रहेनछ।
अब तपाईँलाई पनि फोन आउँछ मेरो चिना देखाइदिनु। तपाईँले इन्टरभ्यू लिनुभएको थियो होइन, अँ मेरो चाहिँ एउटा चिना देखाउनु छ बेला।
के हजुर पनि इन्ट्रेस्टेड हो चिना देखाउन?
म पनि देखाउनु पर्यो, तर म पनि चिना हराएको मान्छे जस्तै हो, मेरो चिना छैन जस्तो लाग्छ मलाई।
मेरो पनि चिना थिएन, मेरो डेट अफ बर्थ र टाइमले हेरेको।
डेट अफ बर्थ टाइमबाट हेर्न मिल्छ।
एक दिन बसेर हामी हेर्नेछौँ के के रहेछ भनेर।
स्योर स्योर स्योर, हस् हस्।
ओके, म पनि एक्साइटेड भएँ अब चाहिँ। सो धेरैजनाले चिना पछि त सबैजनाको त्यो डेट अफ बर्थ र नाम होला कमेन्ट्समा।
फेरि मुभी हेर्न आउँदाखेरि चिना लिएर आउनु होला सबैजना, टेन्सन।
चिना बोकेर आउने दिन कहिले त?
चैत 15, चैत 15।
कहाँ हलमा चिना बोकेर आउने,
हलमा चिना बोकेर। वाउ, यो एउटा नयाँ प्रमोसन स्टाइल हो नि, थाहा छ तपाईँलाई?
हलमा चिना लिएर आउने अनि त्यसबाट लक्की एकजनाको चिना हेरिदिने हो।
चैत 15मा आउनुहोस् हलमा चिना बोकेर, अनि
लक्की एकजनाको चाहिँ फ्रीमा हेरिदिने, अरूले पनि देखाउन चाहनुभयो भने चार्ज लिने, बाहिर सुरु हो, डबल बिजनेस हुने भयो।
क्रिस्चियनजी लेखेर बस्ने मुभीको आफ्नो ठाउँमा छँदैछ। सो यो हिसाबले चाहिँ अब चिना बोकेर आउनुहुन्छ या हुन्न, चिनाको साथसाथै क्यास बोकेर आउनुहुन्छ कि हुन्न, त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई चाहिँ कति कन्फिडेन्स छ? तपाईँलाई त हिजो पनि प्रश्न आएको थियो, मैले प्रेस मिटमा याद गरेको थिएँ, तपाईँले अर्काको साइत हेरिदिनुहुन्छ, अरू फिल्मको यो साइत हेरिदिनुहुन्छ, यति कति जुराइदिनुहुन्छ, रिलिज मिति जुराइदिनुहुन्छ। सो आफ्नो मुभीमा चाहिँ त्यो कन्फिडेन्स चाहिँ कतिको छ तपाईँमा चाहिँ?
मलाई छ नि अलिअलि कन्फिडेन्स छ।
कन्फिडेन्स पनि
जस्तै कि मेरो मात्रै मुभी होइन है, उहाँको मुभी हो, डिरेक्टर सरको मुभी हो, प्रोड्युसर सर।
त्यो सबै भाग तपाईँमा किन होला है? मैले यो कुरा चाहिँ नबुझेको
त्यही त भने, त्यही बुझ्नु सकेको छैन मैले।
होइन, लाइक सबैको मुभी हो नि त, यहाँ धेरैजना हुनुहुन्छ त्यस फिल्ममा, अझ प्रदीप बास्तोलाजी पनि हुनुहुन्छ।
प्रदीप उदय सर हुनुहुन्छ मेन होइन, अनि सन्तोष बाबु लोहनी सर हुनुहुन्छ हाम्रो डिरेक्टर, धेरैजना हुनुहुन्छ नि बिचरा।
तर फोकसमा चाहिँ तपाईँ क्रिस्टिनजी, तपाईँ त छायामा पऱ्यो भन्ने डर त छैन नि?
छैन, मलाई त्यस्तो केही पनि डर छैन अहिले।
तर तपाईँ एउटा फ्री हुनुहुन्छ नि त, के भन्नाले होइन मेरो भारमा त परेन भन्ने त छैन,
त्यो त छ मलाई।
किनकि चलेन भने पनि उहाँलाई नि टेन्सन, चल्यो भने पनि उहाँलाई टेन्सन।
चल्यो भने पनि हजुर अधिकारी।
चल्न त चल्छ, मैले अस्ति नै भनेको थिएँ नि त, 2 घन्टा 15 मिनट मजाले चल्छ हलमा।
2 घन्टा 15 मिनटसम्म चाहिँ हामीले के के देख्न पाउनेछौँ दुईजना?
2 घन्टा 15 मिनटसम्म हजुरले बिचमा इन्टरभल देख्न पाउनुहुन्छ। सिरियसली मलाई पहिला यस्तो खालको कुरा गर्न आउँदैन थियो होइन, म एकदमै सिरियस टक मात्रै गर्थेँ है। एकदमै म हजुरको एस्ट्रोलोजी एकदमै कन्सन्ट्रेसन एस्ट्रोलोजीमा, रिसर्च एस्ट्रोलोजी। मेरो 2-3 वर्ष अगाडिको इन्टरभ्यू हेर्नुभयो कतै काहीँ छ भने पनि म एकदम मुस्किलले हाँस्ने, एकदम सिरियसली बोल्ने मात्रै हो टिभीमा पनि। यस,
लाइक हेरिरहेको थिएँ
अनि यो इन्टरटेनमेन्टको सेक्टरमा आइसके पछाडि यो इन्टरटेनमेन्ट इन्टरभ्यू, यो इन्टरटेनमेन्ट च्यानल हो, इन्टरटेनमेन्ट इन्डस्ट्री हो, इन्टरटेनमेन्ट फिल्ड हो। त्यही भएर मैले इन्टरटेन गर्नलाई यो सब भने है। अब 2 घन्टा 15 मिनटमा इन्टरभल देख्न पाउनुहुन्छ, कास्टिङ देख्न पाउनुहुन्छ होइन,
2 घन्टा 15 मिनटसम्म हामी इन्टरभल कहिले आउँछ भन्ने त नपरोस्।
हल देख्न पाउनुहुन्छ जुन। र चाहिँ जे होस् मुभीमा हजुरले धेरै suspense, ups and downs, back and throw देख्न पाउनुहुन्छ। यसरी क्यारेक्टराइज गरिएको छ मुभीमा क्यारेक्टरलाई। भोलि मुभी हेर्न जाँदाखेरि चाहिँ मान्छेलाई मुभी भन्ने बित्तिकै एउटा जुन छ नि मुभीमा हुनुपर्ने चिज टाइपको त्यो सबै छ। सङ्ग्सहरू पनि अब फिल्मी सङ्ग्सहरू नै देखिहाल्यो, फिल्मी नै छ पुरै सङ्ग्स। तर फिल्मभित्र जाँदाखेरि चाहिँ फिल्मको स्टोरी एस्ट्रोलोजीसँग रिलेटेड छ, त्यही भएर क्यारेक्टर पुरा मुभीमा हिरोइजमवाला नहुन सक्छ, नर्मल हुनसक्छ। हिरोइन पनि पुरा हिरोइजम नआउन सक्छ, सङ्ग्सहरूमा आफ्नो ठाउँमा छ, फिल्मभित्र सबैजना क्यारेक्टरमा छन्, त्यही भएर त्यो लुक्स जे पनि भएको हुनसक्छ मुभीभित्र है, ड्रेसअप जे पनि भएको हुनसक्छ। अब मुभी भन्ने बित्तिकै आजभोलि कस्तो छ भन्दाखेरि जेमा पनि रिच, राम्रो कपडा, राम्रो चिज हुनुपर्ने, त्यो हुनुपर्ने ठाउँमा हाम्रो छ अनि नहुनुपर्ने ठाउँमा छैन। त्यो सिचुएसन अनुसार हजुरहरूले फिल गर्नुपर्ने हुन्छ। र मुभी इमोसनल छ, लभ स्टोरी छ, सिरियसनेस छ, सस्पेन्स छ, एक्सन छ, 3वटा फाइट छ, राम्रो छ,
फाइट पनि तिनवटा मात्रै फाइट।
3वटा फाइट छ,
गनेर
3वटा फाइट छ, सिरियसली 3वटा फाइट छ। एक्सिडेन्ट भएर फाइट खेल्दाखेरि यहाँ यो पार्ट पुरै हजुरको गएको थियो। अनि हजुर, अनि स्टन्ट म्यानको एकजना होइन, त्यो मैले यसरी हान्दाखेरि स्टन्ट म्यानको टाउको ठोकेर त्यो
रियलमै
हातहरू पनि स्वेलिङ भएको थियो होइन हजुरको?
हातहरू पनि स्वेलिङ भएको थियो मेरो पुरै। एक्सन पनि छ, डेन्जर छ,
धेरै चिज छ मुभीमा जसको लागि चाहिँ हामीले चैत 15 कुर्नुपर्छ, हेर्न जानै पर्छ होइन,
हेर्न त जानै पर्ला नि होइन।
जानै पर्छ।
यो चिजहरू सबै थाहा पाउनलाई। र धेरैजना एक्साइटेड पनि हुनुहुन्छ होइन यो चिजको लागि। र तपाईँलाई ओके, सो मुभीमा पनि रियल लाइफसँग चाहिँ त्यो कतिको म्याच खान्छ तपाईँको त्यो क्यारेक्टर तपाईँले जुन प्ले गर्नुभएको छ?
रियल लाइफसँग म्याच खान्छ, प्रोफेसनसँग म्याच खान्छ होइन, प्रोफेसनसँग म्याच खान्छ, तर रियल लाइफ मेरो लाइफ स्टाइलसँग म्याच खाँदैन, मेरो प्रोफेसनसँग म्याच खान्छ।
मजा के भयो त?
हजुर
मजा चाहिँ के भयो? किनकि नर्मल फिल्म भनिसकेपछि, क्यारेक्टर भनिसकेपछि आफूभन्दा र आफूले गरिरहेको भन्दा केही फरक भयो भने अझ मजा भन्छन्। सो तपाईँलाई चाहिँ के भयो?
नै जस्तै कि लाइफ त मैले त्यहाँ अर्कै क्यारेक्टरको बाँच्नुपर्ने छ, प्रोफेसन मात्रै मेरो प्रोफेसन भयो
त्यसले गर्दा अझ बढी सजिलो पनि भयो होला।
होइन। त्यो त्यसले गर्दाखेरि एउटा रिजर्भनेस, एउटा म सिधै भन्नुपर्दाखेरि मुभीमा म एस्ट्रोलोजर हो, ज्योतिष हो, र ज्योतिषको जे पनि हुनसक्छ। ज्योतिषको लभ पर्ला होइन, ज्योतिषले फाइट खेल्छ होला।
भनेपछि रियल स्टोरी त होइन,
रियल स्टोरी होइन, रियल स्टोरी होइन, मेरो आफ्नो स्टोरी होइन, त्यस्तो भयानक स्टोरी छ मुभीको, हाम्रो त शान्ति नै हुन्छ।
तपाईँको आफ्नो स्टोरी।
ओके, सो क्रिस्टिनजीको चाहिँ के छ?
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा
उहाँको चाहिँ रियल स्टोरी हो,
रियल स्टोरी हो तपाईँको?
छैन, मेरो एकदमै मेरो जुन मुभीमा क्यारेक्टर छ त्यो क्यारेक्टरभन्दा चाहिँ म एकदमै कम्प्लिटली डिफ्रेन्ट छु होइन। केही पनि
उस्तै हो जस्तो लाग्छ।
चिनाइहाल्नु भएछ नि त उहाँले।
छैन। अब मुभीमा चाहिँ मेरो एकदमै सिम्पल डिसेन्ट हुन्छ नि, एकदमै रिजर्भ सिम्पल छु, बट त्यो चाहिँ म्याच हुन्छ होला, तर अरू कुरा चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट छ क्या। त्यो अब हजुरहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ।
केमिस्ट्री दुईजनाको बनाउनु चाहिँ कतिको गाह्रो भयो फिल्ममा?
त्यो चाहिँ अब हामी पहिले नै अब एक्टिङ क्लास चाहिँ हामीले सँगै गएको थियौँ कि, अनि त्यो रिजनले गर्दाखेरि चाहिँ एउटा हुन्छ नि एकअर्कासँग कम्फर्ट चाहिँ भइसकेको थियो हामीलाई। त्यो रिजनले गर्दाखेरि चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ भएन।
टेकमा कतिको रमाइलो भयो सुटिङ, टेक खाँदा या काम गर्दा, रुवाउँदा, हँसाउँदा?
कस्तो भयो?
Ladies first.
तपाईँ डर, ओके, सो यसमा मैले चाहिँ डर थियो एउटा भनौँ न, अब नयाँ टिम या अब उहाँ त नयाँ हुनुहुन्छ तर अरू टिमहरू पुरानो छन् होइन, सो डेब्यू मुभी त्यो अलिकति डर त हुन्छ। फेरि हरिहर अधिकारी भनिसकेपछि मान्छेले होइन यो मान्छेले त आँखा हेरेर थाहा पाइदिन्छ कि त्यो भन्ने हुन्छ नि, लाइक त्यो कहीँ न कहीँ नर्भसनेस, त्यो डर त्यस्तो थियो?
त्यस्तो डर त थिएन, किन भन्दाखेरि I feel very lucky होइन। मेरो इन्टायर टिम, हाम्रो डिरेक्टरदेखि लिएर प्रड्युसर, उहाँ सबैजना चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो क्या। मैले अझै पनि अब अरू कुनै प्रोजेक्ट गरेँ भने चाहिँ म एकदमै लकी फिल गर्छु इफ मैले यस्तो टिम पाएँ भने चाहिँ। सो एकदमै सबैजना नै एकदमै सपोर्टिभ, केयरिङ हुनुहुन्थ्यो अनि एकदम फ्यामिली जस्तो थियो कि। सो त्यो एउटा टिम, त्यो एउटा काम गर्ने टिम भन्दा पनि हुन्छ नि, हामी चाहिँ एउटै फ्यामिली जस्तो थियो नि त्यो, त्यही भएर त्यस्तो खासै मलाई डर चाहिँ भएन।
के सो डर भएन, रमाइलोसँग सबै चिज आनन्दले भयो र प्रमोसनको क्रममा चाहिँ कहिलेकाहीँ भइरहेको छ, मजा भइरहेको छ होइन? मजा भइरहेछ नि होइन र? मजा भइरहेछ, रमाइलो भइरहेको छ। ओके, प्रमोसनमा हिँडिराख्नु भएको छ दुईजना। अब अझै टाइम छ बाँकी हाम्रो, किनकि चैत 15 भनेको अझै बाँकी छ, अहिले भर्खरै माघ 15 त आइपुगेको छैन होइन? सो हाम्रो 2 मन्थ बाँकी छ,
एउटा अर्को गाना आउनै बाँकी छ।
ट्रेलर आउने बाँकी छ, ट्रेलर टिजर, सो मुभी नै आउने बाँकी छ भनिसकेपछि हाम्रो बिचमा धेरै पनि अझै धेरै भेट हुनेछ। र जानुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूबाट गीत सुन्न चाहेँ। अब फकाउनै पर्यो होइन, रिसाउनु, किनकि फकाउने सङ भन्नुभएको छ, भ्यालेन्टाइन आउनु लागेको छ, अब मान्छेले त्यही सायद त्यही गीत सुन्दै फकाउने होला। अब धेरैजनाको त्यो डिमान्ड पनि बढ्छ जस्तो लाग्छ मलाई पनि, यसरी नै फकाउनु पर्यो भन्ने। तपाईँलाई केस लाग्न सक्छ है?
हजुर,
तपाईँलाई केस लाग्न सक्छ यसो?
कुन case? Brief case, suit case?
आउँछ नि होइन र, आउँदैन र?
त्यही त लाग्ने भने कस्तो हो केस, मैले बुझ्दिनँ।
के सब ब्रेक केस त त्यो त आइरहन्छ नि होइन?
आइरहन्छ।
तर रियल केस
यो रियल केस लाग्ला र
होइन, यस्तै यसरी नै गर्लफ्रेन्ड फकाउनु पऱ्यो भनेर गर्लफ्रेन्डहरूले डिमान्ड गर्यो भने त गाह्रो पऱ्यो नि त तपाईँलाई।
त्यही त नि, अरूको गर्लफ्रेन्डलाई मैले पकाइदिने होइन क्या।
आफ्नो गर्लफ्रेन्डलाई चाहिँ कसरी फकाउनु परेको छ कि छैन?
आफ्नो गर्लफ्रेन्डलाई एक्सपिरियन्स छैन, गर्लफ्रेन्डै हुनुहुन्न कसरी।
सिधै गर्लफ्रेन्ड हुनुहुन्न?
No more.
बिचरा दुःख लाग्यो।
दुःखको कुरा। नो।
म निशब्द भएँ।
म पनि निशब्द भएँ।
तपाईँ के थप्न चाहनुहुन्छ यसमा?
म के भन्न चाह,
अब ब्रेकअप भइसकेपछि त no more she's no more भन्नु पऱ्यो नि होइन।
ओके, सो अब चाहिँ म तपाईँलाई त्यसो भए नो मोर भनिसकेपछि क्रिस्टिनजीलाई नै फकाउने जिम्मा दिएँ। अब गीत सुन्नेछौँ, त्यसपछि हामी बिदा पनि माग्नेछौँ, गीत सुन्नेछौँ। लास्टमा चाहिँ भर्खर रिलिज भएको, रिसेन्टली एक दुई दिन अगाडि मात्र रिलिज भएको गीत जुन तपाईँले अहिले युट्युबमा हेर्न सक्नुहुन्छ। सो यो गीत तपाईँकै आवाजबाट सुन्दा झन् मजा आउँला।
क्रिस्टिन पौडेल की आवाजमै
होइन, उहाँ एकदमै राम्रो सिङ्गर हो, एकदमै राम्रो सिङ्गर हो।
थाहा छ मलाई दुवैजनाले पाल्लै
ए म पनि हजुर, मलाई जहिले फसाइदिन्छ कि।
कसो फसाउने हो र? के गर्नु पर्यो रे?
गीत गाउनु भनेको थिएँ मैले।
ए म त यो मुभीले गर्दाखेरि दिमागले राम्रोसँग काम गर्न छोडिसक्यो जस्तो छ मेरो। होइन, ओके, गीत गाउनु पऱ्यो होइन त।
यो गीत
ओके। सच कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। अर्कै त भएन नि गीत जस्तै। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लभ, शुभ लभ।
कसरी सुन्छन् कि भनेर गाउनुभयो होइन, तर राम्रो गाउनुभयो। Thank you so much दुवैजनालाई, Thank you so much.
हाई स्पिडमा।
र केही छ अन्त्यमा? अब शुभ लभ रिलिज त अहिले भन्नाले अझै बाँकी नै छ, सो यो बिचमा फेरि पनि हामी दुईजनाको, हामीहरू तिनजनाको भेट फेरि पनि हुनेछ यो बिचमा प्रमोसनको क्रममा।
चिनाइरहनु मन होइन, चिनाइरहनु मन होइन।
म चिनाएर फेरि आउने पनि छु होइन, के हुनेछ चिनाको पनि लाइभ गर्नु पर्ला जस्तो छ।
ए ए ओके।
लास्टमा के छ अन्त्यमा भन्न मन लागेको?
अब भर्खर हाम्रो सङ रिलिज भएको छ, जो जसले पनि हेर्नु भएको छैन एकचोटि हेर्नु, अनि त्यही अनुसारले आफूलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा आफूलाई लागेको कुरा लेखिदिनु होला। अब कि मन परेको छैन भने पनि कन्स्ट्रक्टिभ फिडब्याक्सहरू दिनु, हामी त्यसलाई इम्प्लिमेन्ट गर्नेछौँ। त्यति नै हो। र मुभी चाहिँ हाम्रो चैत 15 गते रिलिज हुँदैछ, एकचोटि त्यो टाइममा चाहिँ आफ्नो टाइम निकालेर हलसम्म गइदिनु होला।
हजुर, त्यो सिने पार्टीलाई लाइक सब्सक्राइब गरिदिनु होला होइन होइन। र चाहिँ तपाईँहरूले आज हामीलाई यो एउटा प्लेटफर्म दिनुभयो बोल्नको लागि, आफ्नो कुराहरू सेयर गर्नुको लागि, अभियसली एकदम धेरै धेरै thank you. त्यस पछाडि सरी यदि यहाँ मैले केही ननसेन्स गरेको छु अथवा केही जोक गरेको छु भने कसैलाई मैले भनेको कुराले चित्त दुख्या हुनसक्छ, अथवा मैले जस्ट एज अ फनको पार्टमा लिएर भनेको, त्यसलाई सिरियसली नलिनु होला। नम्बर 2, नम्बर 3, अब पोइन्ट वाइज जानु पऱ्यो नि त होइन। नम्बर 3, जति पनि नेपालको भ्युवर्स हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, धेरै ट्यालेन्टेड, धेरै बुझ्ने, धेरै जान्ने हुनुहुन्छ, उहाँहरूलाई केही भनिराख्नु जरुरी पर्दैन, उहाँहरूले आफै जज गर्न सक्नुहुन्छ मान्छेहरूलाई। त्यसैले हाम्रो गीत राम्रो छ, हाम्रो गीत यो छ वा छ, हाम्रो फिल्म हेर्न आउनुहोस् आउनुहोस् भनेर इरिटेट गर्नु जस्तो लाग्दैन मलाई। उहाँहरूले बुझ्नुहुन्छ, हाम्रो म्याटर र मेटेरियल्सहरू उहाँहरूले हेर्दै जानु भएको छ, देख्दै जानु भएको छ, एनालाइसिस गर्दै जानु भएको छ, अभियसली आउनुहुन्छ भन्ने विश्वास छ। र होली आउँदैछ, माघे सङ्क्रान्ति गइसक्यो, शिवरात्रि आउँदैछ, त्यो सबैको तपाईँहरू सबैजनालाई भ्यालेन्टाइन्स डे आउँदैछ, जति पनि गर्लफ्रेन्ड्सहरू हुनुहुन्छ आफ्नो बोयफ्रेन्ड्सहरूसँग रिसाए हुन्छ अब, किनकि मार्केटमा गीत आइसकेको छ पकाउने होइन। त्यसै सबैजनालाई फ्युचरको बेस्ट विसेस, अनि तपाईँहरूलाई पनि thank you, हामीलाई पनि thank you.
Thank you so much दुवैजनालाई रमाइलो समयको लागि र यति मजाले खुलिदिनु भयो, यति मजाले रमाइलो गरिदिनु भयो, त्यसको लागि thank you so much र best wishes. See you soon. Thank you so much.
Thank you, नमस्ते।
Thank you.